Guys, welcome back to my channel. आज चाहिँ म अहिले चाहिँ ठ्याक्कै हङकङको तुङचुङ भन्ने ठाउँमा आइपुगेको छु। हङकङको तुङचुङ एयरपोर्टबाट B6 बसमा चढेर चाहिँ त्यहाँबाट मलाई 10 मिनट लागेछ यहाँ आइपुग्नुको लागि। यो तुङचुङ भन्ने सानो सिटी रहेछ, यहाँ आइपुगेको छु। तपाईँले यहाँबाट चाहिँ अब टुङचुङ स्टेसनबाट चाहिँ तपाईँले कहाँ जानुहुन्छ, कुन सिटीमा जानुहुन्छ होइन, ट्रेन, मेट्रो ट्रेनमा जान सक्नुहुन्छ यहाँबाट चाहिँ। रमाइलो छ हङकङ, रमाइलो छ। अहिले म टुङचुङमा छु।
ल यहाँ चाहिँ तपाईँको सिटी गेट आउटलेट रहेछ तुङचुङमा। यहाँ माथि मुनि चाहिँ मेट्रो स्टेसन, माथि यो सपिङ मल पनि एकचोटि हेर्दै त कस्तो रहेछ होइन। तपाईँको यहाँ चाहिँ यस्तो रहेछ, मान्छे भिडभाडै रहेछ, एकदम भिडभाड देखेँ मैले चाहिँ यहाँ हङकङको तुङचुङमा चाहिँ। राम्रो रहेछ सपिङ मल, सपिङ मलमा आइपुगेको छ।
एडिडासको एन्जल सपिङ मल यहाँ व्यस्त हुँदो रहेछ। यहाँको सपिङ मल चाहिँ, सपिङ मल व्यस्त हुँदो रहेछ। तपाईँको यहाँ सबै थोक पाइँदो रहेछ हौ, सबै थोक पाइँदो रहेछ। टुङचुङको सपिङ मल आउटलेट। हङकङ ठिक छ, तर अलिकति एक्सपेन्सिभ छ, मकाउभन्दा एक्सपेन्सिभ छ होइन। हङकङ चाहिँ तपाईँको अलिकति मान्छे पनि क्राउड। यहाँ चाहिँ मेन भनेको हङकङ चाहिँ सपिङकै लागि हो। यहाँ चाहिँ अब ठुल्ठुलो लग्जरी सपहरूदेखि लिएर होइन, तपाईँको यहाँ हरेक कुरा महँगो छ कि मान्छे नै बढी छ यहाँनिर हङकङमा। मकाउभन्दा हङकङ महँगो होइन, फेरि उता चाइनाहरू चाहिँ सस्तो, चाइना चाहिँ सस्तो छ है फेरि।
City gate outlet shopping mall हेरेर चाहिँ अब तल यहाँ आइयो। यो चाहिँ तपाईँको मेट्रो स्टेसन हो। यहाँबाट तपाईँले म्याप हेरेर कुन सिटीमा जानुहुन्छ तपाईँहरू यहाँबाट सबै जानकारी लिन सक्नुहुन्छ। तपाईँले आफैले सेल्फ टिकट पनि लिन सक्नुहुनेछ यहाँ विच्याटबाट, अलिपेबाट।
फाइनल्ली मैले चाहिँ एउटा यो मेट्रोको लागि टिकट लिएको छु। तपाईँको कार्ड लिँदाखेरि सधैँभरिलाई रिचार्ज कार्ड गर्दाखेरि 200 रुपियाँ पर्दो रहेछ। यो चाहिँ सिङ्गल एन्ट्रीको लागि, मेट्रोको लागि तुङचुङबाट चाहिँ जोर्डन जानको लागि तपाईँको यहाँ काउन्टरमा किन्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ अहिले मैले 20 रुपियाँमा कार्ड सिङ्गल एन्ट्री लिएँ। अब तपाईँ हङकङ आइराख्नुहुन्छ भने यताउति काम परिरहेको छ, तपाईँले त्यो अर्को मेट्रो कार्डै किन्दा हुन्छ। अक्टोबस भन्छ त्यसलाई चाहिँ, 200 रुपियाँ पर्छ त्यसलाई चाहिँ, 50 रुपियाँ ब्यालेन्स हुँदो रहेछ। तर मैले चाहिँ सिङ्गल इन्ट्रीको लागि चाहिँ यो अहिले हालसाल चाहिँ 20 रुपियाँमा मेट्रो कार्ड लिएको छु। अब म तुङचुङबाट चाहिँ जोर्डन जाँदैछु है त। अब तपाईँले यहाँ यसरी कार्ड हाल्न सक्नुहुन्छ। यो कार्ड हालेर इन्ट्री गर्न सक्नुहुन्छ। अब मेट्रोको लागि चाहिँ यो तल छ। ल फाइनल्ली हङकङको मेट्रो चढ्ने चाहिँ। चाइनामा पनि त्यही अन्डरग्राउन्ड हुन्छ मेट्रो चाहिँ, यहाँ पनि त्यही अन्डरग्राउन्डमै हुन्छ, सबै अन्डरग्राउन्डमै हुन्छ। चाइना पनि सिस्टम यस्तै हो।
ल साथीहरू, यहाँ ठ्याक्क ट्रेन लागिरहेको रहेछ। अब यहाँ ट्रेन चढेर यो अहिले चाहिँ हामी तुङचुङबाट अब लाइकिङको लागि चाहिँ लाग्यो। लाइकिङबाट त्यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ। मान्छे चाहिँ एकदम भिडभाड हुँदो रहेछ यहाँनिर चाहिँ।
मेट्रोमा पनि तपाईँको धेरै मान्छेहरू हुँदैछ मेट्रोमा पनि, त्यसमा पनि प्याक हुँदो रहेछ मेट्रो पनि।
मेट्रोमा गइँदैछ, मान्छे चाहिँ धेरै हुँदो रहेछ यहाँ पनि। यहाँनिर म्याप हेर्न सक्नुहुँदो रहेछ, कहाँ पुगेको भनेर यहाँनिर तपाईँको हेर्नु सजिलो रहेछ।
मेट्रो स्टेसन चाहिँ तपाईँको धेरै लामो रहेछ यहाँको मेट्रो चाहिँ, पुरा हल्लिँदो रहेछ मेट्रो फेरि मजा आइरहेको छ। तपाईँको म्याप हेरेर हिँड्नुपर्ने रहेछ, सजिलो रहेछ मेट्रोमा चढ्नु चाहिँ। अहिले तुङचुङबाट चाहिँ मान्छे तर भिड क्या त तपाईँको होइन भाइ, रातहरू चाहिँ भिड क्या मान्छे, पुरा बस हल्ला हल्लिएर।
लाइकिङमा आइपुगेको छु।
मेट्रोमा हामी चाहिँ लाइकिङ आइपुगेर अब यहाँबाट चेन्ज गर्ने फेरि लाइकिङबाट चाहिँ हामी जोर्डन जाँदैछौँ। तपाईँको मङपङ। ल साथीहरू, फाइनली म चाहिँ अहिले लाइकिङमा आइपुगेको छु।
एउटा म्याप हेर्न सक्नुहुन्छ, म्याप हेर्दा हुन्छ तपाईँले।
तुङचुङबाट लाइकिङ।
म्याप हेर्दा बत्ती बल्दै जाँदो रहेछ।
ल यो चाहिँ लाइकिङको मेट्रो स्टेसन, यहाँबाट चेन्ज गर्नुपर्ने हुँदो रहेछ।
र यो म्याप त्यस्तै हुँदो रहेछ अलिक।
तपाईँको चाहिँ लाइकिङबाट अब मङकङ जानुको लागि अब अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुँदो रहेछ। अहिले ट्रेनको वेटिङमा छु। मान्छे चाहिँ एकदम बढी हुँदो रहेछ, ट्रेन आउने जाने मान्छे धेरै हुँदो रहेछ मान्छे चाहिँ।
यो चाहिँ लाइकिङ मङकङ यो लास्टै धेरै मान्छे यार, मान्छे त आम्मामा तपाईँको कति हो कति झर्ने ओर्ने चढ्ने यसमा क्या मान्छेहरू छ एकदम।
अब चाहिँ हामी यहाँ लाइकिङबाट तपाईँको यहाँबाट मङकङ ओर्लेर तपाईँ अर्को ठाउँ जानु छ भने अर्को स्टेसन, अर्को मेट्रो चेन्ज गरेर तपाईँ जान सक्नुहुने रहेछ। सजिलो एउटै पैसाले भयो तपाईँलाई चेन्ज गर्नुको लागि चाहिँ। तपाईँलाई यो म्याप हेर्दै तपाईँले अहिले जस्तै यो यहाँ हामी चढेको यो रातो स्टेसन आइपुग्यो। अब हामी यहाँ ओर्लिँदैछौँ। अब यहाँ ल फाइनल्ली म चाहिँ मङकङ आइपुगेँ, मङकङ आइपुगेँ। यहाँनिर आइपुगिसकेँ म। हेर्नु नि जतिखेर पनि प्याक क्या मान्छेहरू यहाँनिर त्यो ट्रेनभित्र हेर्नुहोस् होइन। अब यताबाट आइरहेको छ। अब यहाँ तपाईँ अर्को स्टेसन, अर्को कुनै नयाँ ठाउँ जानु पऱ्यो भने तपाईँले यहाँ ट्रेन सबै ठाउँ आउने, अर्को चढ्नै गइहाल्ने। मान्छे यति भिड हुन्छ, तर एकदम हाई स्पिडमा हुँदो रहेछ यहाँको ट्रेन, अलिक हल्लाउने क्या। यो गाउँचौतिर चाहिँ अलिक हल्लाउँदैन, राम्रो उयो हुन्छ। यहाँको चाहिँ मान्छे भिड पनि हुने। तपाईँको मेट्रो फर्स्ट एक्सपिरियन्स राम्रै भयो मेरो। अब एक्जिट हाम्रो यात्रा यहाँबाट एक्जिट मङकङबाट तल अन्डरग्राउन्डमा सी ओर्लेर हामी माथि चढिरहेको छौँ। अब तपाईँको चाहिँ यहाँबाट एक्जिट जुन अघिको कार थियो त्यो हाम्रो अघि जुन मैले यो कार लिएको थिएँ नि, जुन 20 रुपियाँको कार, त्यो कार चाहिँ अब तपाईँको यहाँनिर छिराएर एक्जिट हुने, यहाँ छिराउनु पर्दो रहेछ। यहाँ छिराएर चाहिँ ढोका खोलेपछि चुट्ट आउट हुने। त्यो कार्ड अघि जुन 20 रुपियाँमा किनेको थिएँ मैले त्यो कार्ड, त्यो चाहिँ छिराउनु पर्दो रहेछ। त्यहाँ छिराएर त्यहीँ छोडिदिने, अनि यो चाहिँ हामी आउट हुने। यहाँनिर स्टेसनहरू सबै इङ्ग्लिसमा लेखेको हुन्छ, त्यहाँनिर इङ्ग्लिसमै भनिदिइरहेको हुन्छ, सजिलो छ। नयाँहरू तपाईँहरू हुन्छ भने पनि तपाईँहरूले मजाले मेट्रोमा चाहिँ हङकङको मेट्रो यात्रा गर्न सक्नुहुन्छ। मैले पनि यो फर्स्ट टाइमै एक्सपिरियन्स लिएको हो, सजिलो छ, त्यस्तो अप्ठ्यारो, त्यस्तो खासै अप्ठ्यारो छैन। तपाईँले एउटा अक्टोबस भन्ने कार्ड 7-Elevenतिर किन्नुभयो भने 200 रुपियाँ पर्छ। त्यो अक्टोबस कार्डले चाहिँ तपाईँलाई बसमा, ट्रेनमा सबै ठाउँमा हुन्छ, सजिलो सजिलो हुन्छ। अब होइन एक दिन दुई दिनको लागि घुम्न आउनुभएको छ भने नभए यस्तै तपाईँले काउन्टरमा चाहिँ टिकट लिएर पनि यात्रा गर्न सक्नुहुन्छ। फाइनल्ली मङकाङको बाहिर निस्किसक्यौँ हामी, तल अन्डरग्राउन्डबाट बाहिर निस्किसक्यौँ। अब हल्का यहाँनिर हामी बजार घुम्दैछौँ आज हङकङ मङकाङ। रमाइलो छ। अहिलेको 3 बज्नु लागेको छ यहाँको समयअनुसार चाहिँ 3 बज्नु लागेको छ। जस 1 घन्टा जति लाग्यो होला हामीलाई तुङसिङबाट आउनुको लागि चाहिँ। ल फेरि भाइ ठिक छ नि त? ठिक छ नि होइन? बिन्दास होइन? हङकङ रमाइलो छ नि त? आहा, ल सर, तपाईँहरूको यहाँ मङकङमा चाहिँ यस्तो यो सामानहरू पाइँदो रहेछ। सामानहरू यो बाहिर सस्तो सस्तो सामानहरू पाइँदो रहेछ। मिनी मार्केट जस्तो रहेछ यो चाहिँ। यहाँ हेर्नु हङकङ यस्तो छ। ल साथीहरू, म अहिले हुँदै लाइकिङबाट मेट्रो चेन्ज गरेर चाहिँ म अहिले मङकाङमा आइपुगेको छु। अब अहिलेलाई चाहिँ म यति नै गर्छु। नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। सब्सक्राइब लाइक गरिदिनु होला है। Okay, see you, bye bye.